एकजना चेलीले भन्नुहुन्छ, हिजो अस्तिसम्म त प्रधानमन्त्री बालेन शाह सदनमा गएर कमसेकम एक दुई शब्द बोलिदिए त हुन्थ्यो नि, कमसेकम उनीहरूको मुख त टालिन्थ्यो भन्ने लागेको थियो। तर बालेन शाहले जे गर्नुभएको रहेछ ठिक गर्नुभएको रहेछ भन्दै भन्नुभएको छ। एकैछिन उहाँ चेलीको यी कुराहरू सुनौ त, आउनुहोस्।
अस्तिसम्म पनि लाग्थ्यो कि सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह संसद भवनमा गएर यसो दुई चार शब्द मात्र झार्दै हुन्थ्यो, यिनीहरू चुप लाग्छन् होला, काम गर्नेलाई काम गर्न दिन्छन् होला जस्तो लाग्थ्यो कि। तर यो हरेक दिनको चालामाला हेर्दाखेरि यी बाँदरहरू नै रहेछन्, न आफ्नो घर बनाउँछन् न अर्काको घर बनाउन दिन्छन्। यिनीहरूलाई देशको के पनि नै ऊ छैन, केही छैन। यो एक दुईजना जुन छन् नि, अझ एकजना सो कल्ड प्रधानमन्त्री, आफूले आफूलाई सेल्फ अक्लेम्ड प्रधानमन्त्री भनेर जुन बस्ने एउटा गुइठे हुनुहुन्छ नि त्यहाँभित्र, उहाँ त यस्तो पर्फेक्ट इक्जाम्पल हुनुहुँदो रहेछ। त्यो एउटा कुहिएको आलु नै बोराभरिको आलुको लागि काफी हुन्छ भने जस्तै त्यो संसद भवन दूषित बनाउन र सबै आफूतिर ध्यान आकर्षण गर्न के, सबै आफूतिर त्यो पिकमी बिहेभियर भएको मान्छे, त्यो कुहिएको आलु अनि अर्को दुई चारजना यिनीहरूलाई देश हुन्छ नि, जनता केही छैन, जनता जनता हामी जनताको आवाज भन्छ नि, कौन सा जनताको आवाज? जनताको आवाज भनेको देशलाई बनाऊ, देशमा काम गर्न द्याओ, काम गर्ने मान्छे आएका छन् यिनीहरूलाई काम गर्न द्याओ भन्ने जनताको आवाज हो। तिमीहरूको पारा हेर्दाखेरि तिमीहरूलाई प्रधानमन्त्री आएर बोलिदियोस् भन्ने हुँदै होइन के। तिमीहरूलाई चान्स चाहिएको छ, मौका चाहिएको छ, कतिखेर त्यो प्रधानमन्त्रीले बोल्छ, शब्दहरू झार्न थाल्छ, भुइँमा झर्न नपाउँदै टपक्क टिपेर अनि यसलाई मसला बनाएर कसरी यो सरकार ढाल्ने भन्ने मात्रै छ कि तिमीहरूको। आएको एक दिनदेखिबाट तिमीहरूको मुखबाट राम्रो कुरा झरेको छ? एक दिन एकचोटि तिमीहरूले सरकारले ए यो चाहिँ राम्रो गरेको छ है भनेर भन्न सकेका छौ? जनतालाई राम्रो लागेको कुरामा पनि तिमीहरूले त्यो हुन्छ नि अलिकति पनि एड अन गरेर बोल्न सकेका छैनौ कि। त्यस्तो चुतिया, त्यस्तो त्यो के भन्छ डाँडरे जलेर मर्न नसकेका तिमीहरू त्यो संसद भवनभित्र सांसदहरू छौ के दुई चारजना। अनि तिमीहरूको लागि आएर प्रधानमन्त्रीले बोलिदिनु पर्ने? बोल्या बोलै हो, अब त मुखै पनि नदेखाए हुन्छ तिमीहरूको लागि। सरकारले काम नगरेको हुँदाखेरि, प्रधानमन्त्रीले काम नगरेको हुँदाखेरि, प्रधानमन्त्रीले ठगेको हुँदाखेरि, आफ्नै निवासमा मजाले लम्पसार परेर सुतेको हुँदाखेरि अनि आएर खण्डन गरौँ न। हरेक दिन काम भइरहेको छ, हरेक दिन सिंहदरबारमा गइरहेछन्, 9 to 5 आफ्नो हाजिरी जनाइरहेछन्, सुनिरहेछन् जनताको। पहिला पटार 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 बोल्ने तिमीहरूलाई पुगेको थिएन, अब नबोलेर काम गर्छौँ है भनेर शिक्षित समूह, अलिकति हेर्न लायकका समूह पार्लियामेन्टमा छिराएछन्। यस्ता तिमीहरूलाई जुन दिन यी एक दुईजना निस्किन्छन् नि, सट्ट निकालिन्छ नि, अनि त्यस पछाडि बल्ल बल्ल देशले उकालो चढ्न थाल्छ के। गुइठे नै यो गुइठेहरूले बिगारेको छ कि।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो उहाँ चेलीको भनाइहरू। वास्तवमा भन्नुपर्दाखेरि अहिले काम गर्ने दिने समय हो। अहिले हामी चाहिँ घन्टौँ घन्टा चाहिँ यो सदनमा गएर चाहिँ होइन बहस गर्ने, ए जनतालाई चाहिँ बलिको बोको बनाउने समय होइन। हिजो जसरी चल्यो त्यही तरिकाले चल्नुपर्छ भन्ने छैन। अब सिस्टमले चल्नुपर्छ। यो भिडियोबाट पनि त्यो बुझिन्छ र अहिले बालेन सरकारले गर्दै गर्नुभएको जुन क्रियाकलापले पनि त्यही बुझाउँछ कि हामी अब घन्टौँसम्म भाषण गरेर होइन, त्यहाँनिर भेला भएर आफ्नो समयलाई बर्बाद पार्ने होइन, हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर चाहिँ लागि परेको समयमा यसरी हामी विरोधमा मात्रै उत्रिनु चाहिँ ठिक होइन है, मेरो मान्यता पनि। तपाईँलाई कस्तो लाग्छ?